नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। काग्रेसको आन्दोलनको कार्यक्रम सार्वजनिक भए लगत्तै प्रधानमन्त्री ओली र प्रतिपक्षी नेता देउवा बीच बालुवाटारमा भेटवार्ता, दुरी घटाउन समसामयिक राजनीतिक विषयमा छलफल। कोलकाता बन्दरगाहको झन्झट हटाउन भारतको सहमति, हल्दीयाबाट अब 7 दिनमै सामान वीरगंज आइपुग्ने, बदलिँदो भूराजनीतिबाट नेपाललाई लाभ पुगेको विश्लेषण। पोखराको ४२६ रोपनी सरकारी जग्गा गैरसरकारी संस्थाको नाममा दर्ता भएको भेटियो, सरकारी सम्पत्ति दुरुपयोगबारे छानबिन आवश्यक। मेलम्ची आयोजनाको जिम्मा सेनालाई दिनेबारे विवाद, विकास आयोजनाहरू सेनालाई दिँदा गलत सन्देश जाने जोखिम। र युएई विरुद्धको अन्तिम एकदिवसीय सिरिज भोलि, इतिहास रच्ने नेपालको लक्ष्य।
काग्रेसले सरकार विरुद्ध विरोधका कार्यक्रम सार्वजनिक गरे लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली र सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। पार्टी कार्यालय सानेपामा केन्द्रीय समिति बैठक सकेर सभापति देउवा बेलुका 6:15 बजे प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगेका हुन्। स्वतन्त्र विद्यार्थी युनियनका विषयमा केही बेर कुरा गरेपछि अहिले दुई नेताबीच जारी राजनीतिक गतिरोध अन्त्यबारे छलफल भएको छ। आज अपराह्न प्रधानमन्त्री ओलीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका विषयमा छलफल गर्न बोलाएको सभापति देउवाले बताएका थिए। पहिलो चरणको छलफलमा विद्यार्थी सङ्गठनका अध्यक्ष र त्रिभुवन विश्वविद्यालयका पदाधिकारी समेत रहेका छन्। दोस्रो चरणमा राजनीतिक गतिरोधबारे दुई नेताबीच छुट्टै कुरा हुने बताइएको छ। यो विषयमा हामीलाई थप जानकारी दिन काग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। महजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। यो छलफल कसरी अगाडि बढिरहेको छ, अहिले पनि जारी हो या सकिएको हो, हामीलाई जानकारी गराउनुहोस् न।
धन्यवाद। अहिले प्रधानमन्त्रीज्यू र हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यू बिचमा कुराकानी भइरहेको छ। यसभन्दा अगाडि यो विद्यार्थी युनियनको निर्वाचनका सम्बन्धमा जुन छलफल भएको थियो, त्यस बेलामा यो युनियनको निर्वाचन हुने सन्दर्भमा कुरा भयो। तर यो छलफलमा पनि हामीले यो राजनीतिक जुन विषय अहिले चाहिँ एउटा कन्फ्रन्टेसनको स्थितिमा सरकारको कारणले चाहिँ जुन कन्फ्रन्टेसन विपक्षी दल र चाहिँ सरकार पक्षको मुठभेडको अवस्था चाहिँ सिर्जना भएको छ, यो चाहिँ सरकारको कारणले भएको हो र विपक्षी दलको नेतालाई संवैधानिक परिषदको बैठकमा समेत उपस्थित नगराइकन त्यो संवैधानिक व्यवस्थालाई पुरै व्यवस्था गरेर चाहिँ निर्णय संवैधानिक यो आयोगहरूको निर्णय लिने, त्यस्तै गरेर चाहिँ विपक्षी दललाई पुरै संवैधानिक यो जुन संसदीय मर्यादाको खिलाफमा जुन प्रचलनको खिलाफमा जबरजस्ती यो स्वास्थ्य शिक्षा विधेयक पारित गर्ने र बीपी यो गिरिजाबाबु गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाउँमा सञ्चालन भएको दुईटा स्वास्थ्य प्रतिष्ठान स्वास्थ्य केन्द्रहरूलाई यो केन्द्रीय सूचीबाट हटाउने जस्ता निर्णयले यो पार्टी चाहिँ एउटा आन्दोलनको बाटोमा अगाडि बढ्नुपर्ने परिस्थिति सिर्जना भएको छ। पार्टीले यो 21 गते विरोधको कार्यक्रम अगाडि बढाउने, त्यस्तै विद्यार्थी सङ्घ पनि अब आन्दोलनमा बाहिर निस्किनुपर्ने परिस्थिति सिर्जना भएको छ र आजै धेरै ठुलो धरपकड र चाहिँ घाइते भएको अवस्था छ। त्यस कारणले विद्यार्थी निर्वाचन पनि यो चाहिँ सहज राजनैतिक वातावरण बनेन भने विद्यार्थीहरू पनि एउटा आन्दोलनमा आउनुपर्ने परिस्थिति सिर्जना हुने, त्यसकारण त्यो परिस्थिति अन्त्य गर्नु पर्यो। जुन यो चाहिँ के छ भनेदेखि संसदमा जुन खाले जबरजस्ती एकलौटी ढङ्गबाट चाहिँ संसदलाई संसदीय मर्यादा विपरीत सञ्चालन गर्ने, संवैधानिक परिषदमा त्यही रूपमा प्रस्तुत हुने, एउटा समझदारी भइसकेको चाहिँ यो स्वास्थ्य विधेयकका सम्बन्धमा सम्झौता भइसकेको विषयलाई पनि हटाउने।
महजी, अब यो विषयमा कुरा गर्न त्यहाँ पुगिरहनु भएको छ, अनि कुराकानी चाहिँ कसरी अगाडि बढिरहेको छ, प्रधानमन्त्रीजीले के भन्नुभएको छ, यो विषयमा पनि जानकारी गराउनुहोस्।
यो विषयमा छलफल भयो। म समेतको उपस्थितिमा नि यो प्रधानमन्त्रीसँग यो विषयमा चाहिँ छलफल भयो। यो विषयहरूलाई चाहिँ रिजल्भ गर्नु पर्यो प्रधानमन्त्रीले भन्ने कुरा उठायौँ। फेरि थप कुरा त्यसमा थप कुरा गर्नको लागि फेरि दुईजना बसिरहनु भएको छैन।
हस्, धन्यवाद सर।
उहाँ कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, कङ्ग्रेस सभापति देउवा सहितका नेताहरू र प्रधानमन्त्री बीच बालुवाटारमा भेटवार्ता भइरहेको छ। कङ्ग्रेसले उठाएका पछिल्ला मागका विषयमा छलफल केन्द्रित छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो।
सदन र सडक विपक्षीले विरोध जारी राख्ने भनेका बेला सरकारका प्रवक्ता गोकुल बास्कोटाले कांग्रेसका मागलाई बेमौसमीको संज्ञा दिएका छन्। प्रस्तुत छ संसदमा विपक्षको अवरोध, डाक्टर केसीको अनसन र अन्तर्राष्ट्रिय सम्बन्धका पछिल्ला परिदृश्यबारे सहकर्मी नवराज पाण्डेले सरकारका प्रवक्ता बास्कोटासँग गरेको यो कुराकानी।
सदन र सडकमा आन्दोलन गर्छौँ भनेर प्रतिपक्षी भनिरहेका छन्। यस विषयलाई चाहिँ सरकारले कसरी लिएको छ?
होइन, आन्दोलन के का निम्ति गर्ने प्रतिपक्षले हामीले त्यो बुझेका छैनौँ। उहाँहरूसित आन्दोलनको कुनै माग भए जस्तो लाग्दैन, एजेन्डा भए जस्तो लाग्दैन। हुँदै नभएको मुद्दा उचाल्ने अनि सरकारले हटाउन लागेको थियो, हामीले सङ्घर्ष गरेर स्थापित गऱ्यौँ भनेर पार्ने एउटा नक्कली प्वाख हालेर उड्न खोज्दै हुनुहुन्छ। हामी त्यो मौका उहाँहरूलाई दिन्नौँ। त्यसैले त्यो आन्दोलनको आवश्यकता छैन, हामीले त्यसलाई व्यवस्थित गर्ने हो।
यसबीच चाहिँ संसदले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गरिसकेको छ, तर डाक्टर गोविन्द केसी आमरण अनसनमा बसेको आज 19 दिन पुरा भयो। उनको जीवन रक्षाको विषयमा सरकारले केही पहल गर्नु पर्दैन?
गोविन्द केसीका सबै माग पुरा भइसके, उहाँले उठाएका भन्दा अझ धेरै प्रोग्रेसिभ मागहरू यसमा समेटिसके। योभन्दा बाहेक चाहिँ अरू माग गोविन्द केसीको थिएन। त्यसैले उहाँले माग राख्नुभयो, उहाँलाई धन्यवाद छ। सरकारले त्यो पुरा गरेको छ, उहाँले अनसन फिर्ता लिनुपर्छ, उहाँको अरू कुनै पनि माग छैन। त्यसैले जे माग प्रोफेसनल माग अथवा जे माग उहाँले उठाउँदै आउनुभएको हो, जेका निम्ति उहाँले अनसन बसी भन्नुभएको हो, त्यो माग सबै पुरा भइसक्यो। अब अनसनको के जरुरत पर्यो?
यसैबीच केही अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएका प्रश्नहरू पनि यहाँलाई गर्नु छ। खास गरी प्रधानमन्त्री स्विजरल्यान्ड रहनुभएका बेला नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहालले भेनेजुएलाको आन्तरिक राजनीतिमाथि अमेरिकाको भूमिकाप्रति आलोचना गर्दै एउटा वक्तव्य जारी गर्नुभयो। यस वक्तव्यलाई चाहिँ सरकारले कसरी लिएको छ? खास यो वक्तव्यप्रति सरकारको धारणा के हो?
पार्टीको तर्फबाट उहाँले वक्तव्य जारी गर्नुभएको छ। पार्टी सरकार होइन, पार्टीको सरकार हो। त्यस हिसाबले अनेक आशंका गर्न सकिने भयो, यो के हुनुपर्थ्यो भनेर टिक्का टिप्पणी हुन सक्ने भयो। राजनीतिक दलको दर्शन हुन्छ, विचार हुन्छ, राजनीति हुन्छ, सिद्धान्त हुन्छ, त्यो त्यसबाट अलिअलि गाइडेड हुन्छ, त्यसको कुरा रिफ्लेक्ट हुन्छ। तर सरकारले त डिप्लोमेटिक कुरा भएको हुनाले डिप्लोमेटिकल्ली नै हाम्रा सम्बन्धहरूको विषयमा चाहिँ के कसो गर्नुपर्ने हो, सरकारले त्यो आवश्यक निर्णय लिइहाल्छ।
खास यो सन्दर्भ मैले किन जोड्न खोजेँ भने केही समयअघि मात्रै त्यही दलको प्रतिनिधित्व गर्दै राजनीतिमा रहनुभएका परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई त्यही अमेरिकाले हार्दिकताका साथ स्वागत गर्यो। कतिपय कुराहरूमा मिलेर अघि बढ्ने प्रतिबद्धता पनि जनाएको छ। हाम्रो द्विपक्षीय सम्बन्ध लामो इतिहाससँग जोडिएको छ। त्यसबीच चाहिँ एउटा देशको पूर्व प्रधानमन्त्री रहनुभएको, सत्तारूढ दलको अध्यक्ष रहनुभएका दाहालको त्यो वक्तव्यले चाहिँ कतै अमेरिकाले फेरि प्रश्न उठाउँछ कि भन्ने।
होइन, एउटा कुरा हामी चाहिँ के, हाम्रो पञ्चशीलको सिद्धान्त छ, हामी अहस्तक्षेपको मान्यतामा विश्वास गर्दछौँ। यो घटनामा विश्व जनमत पनि विभाजित छ। हामी भर्सक कसैको पक्षमा उभिनुपर्ने वा कसैको विपक्षमा उभिनुपर्ने वा हाम्रो दृष्टिकोण नै व्यक्त गर्न नपाउने भन्ने चाहिँ हुँदैन। त्यसैले यसलाई त्यो घटनासित जोड्नु पर्दैन। अमेरिकासितको हाम्रो सम्बन्ध आफ्नै हो, बाइल्याटरल रिलेसनसिपमा चलेको छ, त्यो एउटा अलग्गै घटना हो र हामीले त्यस विषयमा सरकारको कुनै दृष्टिकोण बनाइसकेका छैनौँ।
यसैबीच नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुग्दैछ। कतिपय द्वन्द्वकालीन घटनाहरूको विषयमा र त्यसलाई टुङ्गो लगाउन भनेर दुईटा आयोग गठन गरिएका छन् र त्यसले काम गरिरहेको छ र त्यसको पदावधि लगायतका केही विषयमा केही अन्तर्राष्ट्रिय जगतले सामूहिक रूपमा केही आशंकाहरू गरेका छन् भनौँ वा उनीहरूले कुनै वक्तव्य नै जारी गरेका छन्। यसलाई चाहिँ सरकारले कसरी ल्याएको छ?
यसमा दुईटा कुरा मिसिएर आएको छ। एउटा कुरा चाहिँ के छ भने हामीसित द्विपक्षीय सम्बन्ध हुने देशहरूले द्विपक्षीय हामीसित वार्ता गर्नुपऱ्यो, कुरा गर्नुपऱ्यो, आफ्नो चासो छ भने त्यो व्यक्त गर्नुपऱ्यो, हामीसित डिस्कसन गर्नुपऱ्यो, के कुरा हो उहाँहरूको चासोको विषय, के हो उहाँहरूको भनाइको तात्पर्य, त्यो भन्नुपऱ्यो। अर्को चाहिँ त्यसमा युएन समेत गएर त्यसमा मिसिने कुरा चाहिँ राम्रो होइन, किनभने युएन चाहिँ हामी पनि हौँ। शान्ति नेपाली जनताको चाहना थियो, द्वन्द्व यहाँ भएको थियो र हामीले नै हल गर्छौँ भनेर भनेका थियौँ। त्यसैले अरू अनावश्यक कुरा उचालेर फेरि कसैको फिर्ती आगमन गर्ने जस्ता कुराहरू हामीलाई स्वीकार्य हुँदैन।
ब्रेकपछि स्वागत छ। क्रिस्चियन धर्मको मिसन पूरा गर्ने उद्देश्यका साथ 6.5 दशकअघि पोखरामा स्थापना भएको एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले 426 रोपनी सरकारी जग्गा आफ्नो नाममा दर्ता गरेको भेटिएको छ। 2009 सालमा नेपाल सरकारसँग सम्झौता गरी कास्कीको सिम्पानीमा मुख्यालय राखेर आफ्ना गतिविधि चलाउँदै आएको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था इन्टरनेसनल नेपाल फेलोसिपले पोखराको बहुमूल्य जग्गा बिना स्वीकृति आफ्नो नाममा दर्ता गरेको फेला परेको हो।
पोखराको रामबजारदेखि वन विज्ञान क्याम्पससम्म फैलिएको यो 401 रोपनी जग्गा अहिले इन्टरनेसनल नेपाल फेलोसिप INF नामक संस्थाको नाममा छ। यसमा INFले हरियो खर्क अस्पताल सञ्चालन गरिरहेको छ। क्रिस्चियन मिसन पूरा गर्न भन्दै इन्टरनेसनल नेपाल फेलोसिप अस्ट्रेलिया नामक संस्था विक्रम सम्वत 2009 सालमा पोखरा भित्रिएको थियो। नेपालको पश्चिमी भेगमा स्वास्थ्य र विकासमा काम गर्ने उद्देश्यका साथ स्थापित उक्त संस्था झन्डै 40 वर्षपछि मात्र जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको थियो। 2048 असोज 6 गते 5 बेलायती, 2 जर्मन र 1 फिलिपिनो गरी 8 जनाको नाममा INF दर्ता छ। विदेशी नागरिकका नाममा मात्रै एनजिओ दर्ता हुनु आफैमा पनि अवैध छ। उक्त जग्गा 2032 सालको नापीमा हरियो खर्क अस्पतालका नाममा आएको देखिन्छ। त्यति बेला यो जग्गा कसरी अस्पतालको नाममा पुग्यो भन्ने अभिलेख कहीँ कतै भेटिँदैन। त्यति मात्र होइन, 2070 सालमा फेरि उक्त जग्गा INFकै नाममा दर्ता भएको एनजिओको नाममा गएर लाल पूर्जा बनेको भेटिएको छ। पोखरा मुटुमा यतिका धेरै सरकारी जग्गा बिना स्वीकृति एनजिओको नाममा कसरी पुग्यो भन्ने बारेमा जिल्ला मालपोत कार्यालय समेत बेखबर छ।
तत्कालीन अवस्थामा हरियो खर्क हस्पिटल जसले चाहिँ केही कुष्ठरोगी लगायतकोलाई सेवा गर्ने उद्देश्यले स्थापना भएको देखिन्छ र त्यसमा कूटनीतिक नियोग अन्तर्गतको सुविधा लिएर हुन सक्छ होला, किनभने हामी कहाँ त्यो खालको अभिलेख त छैन।
2074मा भएको नापीले उक्त जग्गा 401 रोपनी पुगेको देखाएको छ। त्यस्तै सिम्पानीमा साइनिङ अस्पतालका नाममा रहेको 25 रोपनी जग्गा INFकै नाममा छ। तत्कालीन समयमा कुनै पनि व्यक्ति वा संस्थाको नाममा 90 रोपनी भन्दा बढी जग्गा राख्न नपाइने हदबन्दी थियो। कानुनत कुनै पनि एनजिओ वा आइएनजिओ खारेज वा बन्द भएपछि उसको चल अचल सम्पत्ति नेपाल सरकारको नाममा सर्छ। तर यस प्रकरणमा तत्कालीन आइएनजिओको स्वामित्वमा कसरी गयो र फेरि एनजिओको नाममा कसरी पुग्यो त्यो नै सबैभन्दा आश्चर्यको विषय बनेको छ।
समाज कल्याण परिषदसँग साधारण सम्झौता र परियोजना सम्झौता भएका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले नेपालमा फिक्स एसेट जग्गा जमिनहरू, घर जमिन खरिद गर्न पाउँदैनन्। त्यो व्यवस्था कानुनमा छैन। अनौपचारिक रूपमा 1952 देखि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयसँग सम्बन्ध भएर काम गर्नुभएको थियो। त्यो अवधिमा उहाँले जग्गा जमिनहरू केही खरिद गर्नुभएको रहेछ भने त्यो नेपाल सरकारकै अनुमति स्वीकृतिले मात्रै तलमाथि गर्नुपर्ने हो।
INF नेपालका कार्यकारी निर्देशक कृष्णबहादुर अधिकारीले INF इन्टरनेसनलकै विधान अनुसार उक्त जग्गाको पूर्जा INF नेपालका नाममा बनाइएको बताएका छन्। यसरी सबै सम्पत्ति INFकै स्वामित्वमा भएको विधान स्वीकृत गरिदिने कास्की जिल्ला प्रशासन कार्यालयकी तत्कालीन प्रशासकीय अधिकृत भगवती देवी शर्माको निर्णय समेत गैरकानुनी देखिएको छ।
विधानबाट जग्गा हस्तान्तरण हुनु अलिकति नौलो पृथक किसिमको लाग्यो मलाई। विधानबाट जग्गा हस्तान्तरण त हुनु नपर्ने हो। अब सम्बन्धित जिल्ला प्रशासन कार्यालयले कसरी दर्ता गर्नुभयो, अब यो विषय भनेको नेपाल सरकारको गृह मन्त्रालय र भूमि सुधार मन्त्रालयसँग सम्बद्ध कुरा हो।
त्यसैले 426 रोपनी सरकारी जग्गा कसरी संस्थाको नाममा पुग्यो त्यसको छानबिन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेल, श्याम श्रेष्ठ, काठमाडौँ सहकर्मी युवराज आचार्यका साथमा बसन्तराज अधिकारी, पोखरा।
मेलम्ची खानेपानी आयोजनाको ठेकेदार कम्पनी CMC नआउने निश्चित भएपछि नेपाली सेनालाई त्यसको जिम्मेवारी दिने बारेमा बहस सुरु भएको छ। यो बहसले पूर्णता पाउला नपाउला, तर हरेक ठाउँमा सेनालाई नै विकल्प सोच्ने प्रवृत्ति यस प्रकरणमा पनि देखिएको छ।
मेलम्ची खानेपानी विकास समितिले ऋणदाता एसियाली विकास बैङ्क एडिबीसँग सुरक्षाका लागि सेनाको प्रयोग गर्ने प्रस्ताव राखेको छ। यसले के देखाउँछ भने कतै न कतै मेलम्चीको अबको काममा सेनालाई जोड्न खोजिँदैछ। तर जसरी सेनालाई विकल्पका रूपमा अघि सार्न खोजिँदैछ, यो नागरिक शासन व्यवस्थाका लागि राम्रो सङ्केत भने होइन।
साना साना कुरामा हरेक कुरामा सेना ल्याइहाल्ने, सेना परिचालन गरिहाल्ने अथवा यो विकास निर्माणमा भनेपछि सेनाको काम राष्ट्रिय सुरक्षा हो। पहिला विकासका लागि नागरिक संरचनाहरू हुन्छन्, विकास गर्नुपर्छ। आयोजनाहरू बनाउँदा स्थानीय स्तरमा द्वन्द्व हुन्छ, त्यसको व्यवस्थापन सिभिलियन हिसाबबाटै हुन्छ। त्यसका लागि पार्टीका संयन्त्रहरू हुन्छन्, सरकारका संयन्त्रहरू हुन्छन्, नागरिक समाज हुन्छ। त्यसैले समस्याहरू आउँछ, त्यो समस्याको नागरिक हल खोजिनु नै लोकतन्त्रको सुन्दरता हो। त्यसैले नागरिक चरित्र ग्रहण गर्ने हो भने सरकारले सेनालाई गम्भीर मामलामा बाहेक, अत्यावश्यक विषयमा बाहेक अरूमा धेरै प्रयोग गर्नु, त्यो सेनाको जुन धार हुन्छ त्यो भुत्ते हुन्छ।
हुन त नेपालको संविधानले सेनालाई विकास निर्माण र विपद व्यवस्थापनमा खटाउन सक्ने व्यवस्था गरेको छ। यही आधारमा सरकारले विकट भौगोलिक क्षेत्रमा सडकको ट्र्याक खोल्ने र विस्फोटक पदार्थ प्रयोग गर्नुपर्ने काममा सेनालाई प्रयोग गर्दै आएको छ। राष्ट्रिय गौरवको काठमाडौँ तराई द्रुत मार्ग बनाउने जिम्मा पनि सेनालाई नै दिइएको छ। फास्ट्र्याक कसले बनाउने भनेर लामो समय विवाद भएपछि सेनालाई दिइएको हो। विवाद देखिएका ठाउँमा र नागरिक निकायबाट हुन नसकेका काममा सेनालाई खटाउँदा त्यसले झनै ठिक सन्देश नजाने जानकारहरू बताउँछन्।
ट्रेनिङहरू कमजोर हुँदै जान सक्छ, सोचाइहरू चाहिँ नि अर्को क्षेत्रमा बढी डाइभर्ट भइसकेपछि बढी माथिल्लो दर्जाले पनि बढी चाहिँ नि त्यतापट्टि ध्यान दिनुपर्ने हुन्छ र चाहिँ नि सेनाले गरेको कुरै भोलि चाहिँ नि इन्फेरियर निस्क्यो, भोलि त्यो क्वालिटीको निस्केन भने नेपाली सेनाको आफ्नो सङ्गठनको चाहिँ नि एउटा चाहिँ प्रतिष्ठामा समेत पनि यसले चाहिँ आँच पुर्याउन सक्छ। र जो जिम्मेवार निकायहरू छन्, जसले आफ्नो सेक्टोरल उसको काम गर्नुपर्छ, त्यो काम चाहिँ के भने उनीहरूमा पन्साउने प्रवृत्ति चाहिँ हाबी भएर जान्छ।
विकास आयोजनाको काममा सेनालाई विकल्पका रूपमा अघि सार्दा उसको व्यावसायिक जिम्मेवारी र दायित्व त ओझेलमा पर्छ नै, यसले राज्यका अन्य निकायको काम के हो भन्ने स्वाभाविक प्रश्न पनि उठ्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा सञ्जीव बगाले, काठमाडौँ।
प्रदेशको आवश्यकता र मौलिकता समेटेर कानुन बनाउन भन्दै प्रदेश 5 को सरकारले कानुन मस्यौदा तथा सुझाव आयोग गठन गर्यो। तर विज्ञ सम्मिलित आयोगले सङ्घका कानुन हुबहु सारेर ल्याउने गरेको भन्दै प्रदेशसभा सदस्यले नै असन्तुष्टि पोखेका छन्।
प्रदेश 5 को प्रदेश सभाले अहिलेसम्म 2 संशोधन सहित 16वटा विधेयक मात्रै पारित गरेको छ। 13वटा विधेयक प्रदेश सभामा दर्ता भएका छन्। सरकारलाई आवश्यक कानुनको मस्यौदा तयार गर्न प्रदेशसभा गठन लगत्तै 5 नम्बर प्रदेशमा 3 सदस्यीय कानुन मस्यौदा तथा सुझाव आयोग गठन गरियो। एक वर्षमा आवश्यक 100 कानुनका मस्यौदा बनाउने उद्घोष गरेको आयोगले भने अनुसार मस्यौदा बनाउन सकेको छैन। बनाएका कानुन पनि संघबाट जस्ताको त्यस्तै सारेर ल्याएको प्रदेशसभा सदस्यहरूको आरोप छ।
हामीले बनाएको कानुन यहाँ लागू गर्ने हो, कुनै कपिराइट लिएर अनि यसलाई चलाउने होइन। यो कुनै सानो संस्था होइन, न यो जिल्ला विकास हो न कुनै कार्यालय हो, यो एउटा प्रदेश हो। प्रदेशको हिसाबले हामीले आफै कानुन बनाउँछौँ र त्यो कानुन यहाँ लागू गराउँछौँ।
सांसदको असन्तुष्टि बढेपछि प्रदेश मामिला तथा कानुन समितिले समेत प्रदेशको आवश्यकता झल्कने गरी मौलिक कानुन बनाउन सुझाव दिएको छ।
सङ्घको मात्रै भर पर्दाखेरि सङ्घले आफ्नो कानुन निर्माण गर्यो, खारेज गर्यो भने हामी प्रदेशको काम सङ्घको कानुन खारेज भएको कारणले प्रदेशले काम गर्न सकेन भन्ने अवस्था सिर्जना हुन नदिनको लागि केही विषयहरू कपिराइट हुँदा हुँदै पनि त्यसलाई प्रदेशको मौलिकता राखेर कम्तीमा 8-10% मात्रै प्रदेशको मौलिकता राखेर पनि आफ्नो कानुन बनाउँदा उपयुक्त हुन्छ।
कानुन मस्यौदा तथा सुझाव आयोगलाई मन्त्रालय र विज्ञसँगको छलफलका आधारमा कानुनको मस्यौदा तयार गरी मन्त्री परिषदको कार्यालयमा बुझाउने जिम्मेवारी दिइएको छ। तर राजनीतिक भागबण्डाका आधारमा बनाइएको आयोगमा विषयगत विज्ञ छैनन्। विषयगत मन्त्रालयका सचिवहरूले समेत सहयोग नगरेको आयोगको भनाइ छ। संघमा पनि नयाँ कानुन नबनेकाले साबिकका कानुन सार्न बाध्य भएको आयोग अध्यक्षको स्वीकारोक्ति छ।
प्रदेशको आफ्नै मौलिकता भन्दा पनि प्रदेशको निड मात्रै हामीले त्यसमा संशोधन गर्छौँ। नभए कानुनको फर्मेटहरू यताउता सबै त केन्द्रको कपी नै हो।
सुस्त गति र कानुन निर्माणको प्रकृतिले आयोगको औचित्यमाथि नै प्रश्न उठेको छ। सरकारी सेवा सुविधा लिएर कानुनको मस्यौदा बनाउने जिम्मा पाएको आयोग पदाधिकारीले संघका कानुन सार्नुको सट्टा प्रतिफल देखिने गरी काम गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
चिकित्सा शिक्षा सुधारका अभियन्ता चिकित्सक गोविन्द केसीको जीवन रक्षाका लागि दबाब दिएर चिकित्सकहरू काम छोडी आन्दोलनमा उत्रिने भएका छन्। नेपाल चिकित्सक सङ्घले देशभरका चिकित्सकलाई भोलिदेखि दिनभर अनसन बस्न आह्वान गरेको छ।
72 घण्टे अल्टिमेटम दिँदा पनि सरकारले अनसनरत डाक्टर केसीको जीवन रक्षाका लागि चासो नदिएको भन्दै चिकित्सक सङ्घले देशव्यापी आन्दोलन घोषणा गरेको हो। सङ्घले आइतबार काठमाडौँ उपत्यकाका चिकित्सकको भेला गरी सोमबारदेखि बिरामीको उपचार छोडी सामूहिक अनसनमा बस्ने निर्णय गरेको छ।
एउटा केही व्यक्तिहरूको लागि
काठमाडौँ उपत्यकाका चिकित्सक आफ्नो नेतृत्वमा त्रिवी शिक्षण अस्पतालमा र उपत्यका बाहिरका चिकित्सक आफू कार्यरत स्वास्थ्य संस्थामा अनसन बस्ने सङ्घले जनाएको छ।
विभिन्न बहाना बनाएर अब पछि विवेक
सत्तारूढ दल नेकपाका नेताले केसीको पक्ष लिने चिकित्सकलाई धम्की दिन थालेको सङ्घको आरोप छ।
यहाँ दुई तिहाईको तीन तिहाईको सरकारसँग हामीलाई सरोकार छैन। हामी डाक्टर गोविन्द केसीको जीवन रक्षाको लागि जुनसुकै मूल्य चुकाउन पनि हामी तयार हुनेछौँ। भोलिदेखि म साथीहरूलाई बिहान 10 बजे, ठिक 10 बजे यहाँ आएर हाम्रो अनसन जारी हुन्छ 5 बजीसम्म। त्यसपछि क्रमशः हामी बढाउँदै जान्छौँ। त्यसमा म सम्पूर्ण आदरणीय चिकित्सकहरू, सिनियर चिकित्सकहरू, फ्याकल्टिजहरूलाई पनि म भोलिको कार्यक्रममा आउनको लागि अनुरोध गर्न चाहन्छु।
अनसनरत केसीको स्वास्थ्य अवस्था खस्किँदै गएपछि वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल तथा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका आवासीय चिकित्सक आकस्मिक बाहेकका सेवा बहिष्कार गरी 3 दिनदेखि आन्दोलनमा छन्। चिकित्सकको आन्दोलनको असर अस्पतालमा पर्न थालेको छ।
सरकारले गरेको सम्झौता अनुसार कार्यान्वयन नभएको हुनाले हामी बाध्य भएर सरको समर्थन गर्दै हामी आन्दोलनमा उत्रनु परेको छ। हामीलाई रहरले हामी आन्दोलन भएका छैनौँ। हाम्रा सेवाग्राही प्रति गर्न पुगेको असुविधाका लागि हामी धेरै धेरै क्षमा प्रार्थी छौँ।
हामी एकजना बराबर 10,000 जना आए बराबर हो। त्यही भएर अहिले नै यो सरकारले सुनोस्, अहिले यो चिकित्सा ऐन जुन पारित गरेको छ त्यसलाई फिर्ता गरेर त्यसलाई संशोधन गरेर सरकार जुन दुईटा तिनवटा मागहरू पुरा भएका छैनन् त्यो मागहरू पुरा गरोस्।
6 महिना अघि 15औं सत्याग्रहका क्रममा भएका सम्झौता कार्यान्वयनको माग गरी चिकित्सक केसी 19 दिनदेखि अनसनरत छन्। शिक्षाविद केदार भक्त माथेमा, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की लगायतले केसीको माग सम्बोधन हुने गरी प्रतिनिधि सभाले पारित गरेको चिकित्सा शिक्षा विधेयक परिमार्जन सहित पारित गर्न राष्ट्रिय सभाका सांसदसँग आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
कन्टेनरमा विद्युतीय कार्गो प्रणाली जडान गर्न भारत सहमत भएपछि तेस्रो मुलुकबाट आयात गरिएका सामान बोकेका कन्टेनर कोलकाता बन्दरगाहबाट अब 5 दिनमै छुट्ने भएका छन्। यो प्रणाली लागू भएपछि सामान कम्तीमा महिना दिन लाग्ने समयावधि अब एक सातामै झर्नेछ। बदलिँदो भू राजनीतिक परिवेशका कारण यो परिवर्तनले लागत समय वात्तै घटाउने मात्र छैन, नेपाली व्यापारीको वार्षिक 2 अर्ब रुपियाँभन्दा बढी जोगिने अनुमान पनि छ।
तेस्रो मुलुकबाट आयात गरिएका सामान भारतको कोलकाताबाट नेपाल ल्याउन त्यहाँको बन्दरगाहमा 8 प्रकारका कागजात बुझाउनु पर्छ। 30 चरणमा 22वटा सही गराउनु पर्ने भएकाले बन्दरगाहबाट कन्टेनर छुटाउन एक महिनाभन्दा बढी समय लाग्छ। त्यसले त्यहाँ बिना कारण धेरै समय माल सामान रोकिने मात्र होइन, नेपाली व्यापारीले प्रति कन्टेनर करिब 40,000 रुपियाँ अतिरिक्त शुल्क तिर्नुपर्ने बाध्यता छ। यही कारण उद्योगी व्यापारीले तेस्रो मुलुकबाट आयात गरिएका सामान भारतको साटो चीनको बाटो हुँदै रसुवागढी नाकाबाट ल्याउन थालेका छन्। तर अब भारत नेपाली सामान बन्दरगाहमा धेरै दिन नरोक्ने विद्युतीय कार्गो प्रणाली ECTS लागू गर्न सहमत भएको छ। त्यसैले अब सामान कोलकाता बन्दरगाहबाट वीरगञ्ज आइपुग्न करिब 7 दिन मात्रै लाग्नेछ। यसबाट लागत घट्ने र क्लियरिङ, डेमरेज, डिटेन्सन लगायतका शीर्षकमा वार्षिक 2 अर्ब रुपियाँभन्दा बढी जोगिने विश्वास छ।
र यो गर्दाखेरि के देखिया छ भने विशाखापट्टनमको चाहिँ एक्सपिरियन्सले के देखाएको छ भने त्यहाँ पोइन्ट अफ इन्टरेक्सन भन्छौँ नि हामी, विभिन्न ठाउँमा गएर चाहिँ त्यो हाम्रा सिएचएहरूले चाहिँ भेट्नुपर्ने त्यो चाहिँ 32वटा जति हुन्थ्यो, अहिले आएर जिरोमा छ, त्यो के पनि गर्नु परेन त्यहाँ। र सिग्नेचरै 20वटा जति गर्नु पर्थ्यो भने अहिले त्यो के पनि गर्नु परेन, सब जिरोमा झऱ्यो होइन। अनि यसले टाइम बचत हुने भयो। एक पैसा अबदेखि इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम लगाएर ट्रान्ससिपमेन्टमा सामान आउने बित्तिकै हाम्रा इम्पोर्टरहरूले एक पैसा पनि ड्युमरेज पैसा तिर्नु परेन।
बन्दरगाह स्थित भन्सारका कर्मचारीले नेपाली सामान बोकेका कन्टेनरमा ECTS device जडान गरिदिनेछन्। यो डिभाइस जडानपछि कन्टेनर बोकेको रेल कहाँ पुग्यो र कति समय रोकियो भन्ने कुरा स्क्रिनमै देखिनेछ र सोझै वीरगञ्ज आएर रोकिन्छ। नेपाल सरकारको कूटनीतिक पहलबाट समेत सुल्झिन नसकेको यो विषयमा अहिले भारत आफै इच्छुक हुनुमा बदलिँदो भूराजनीतिक प्रभाव रहेको विश्लेषण गर्न थालिएको छ।
रोड ट्रान्सपोर्टेसनको कनेक्टिभिटीमा धेरै बढिरहेछ। वान रोड वान बेल्टको चाहिँ अवधारणा पनि आइरहेको अवस्था छ। यसले गर्दाखेरि सिपिङ कम्पनीजहरू पनि दिनौँ दिन चाहिँ घाटामा गइरहेको अवस्था देखिरहेकै छौँ हामीले पनि, होइन। पहिलाको जस्तो प्रफिटेबिलिटी सिपिङ कम्पनीमा पनि छैन। सो त्यस दृष्टिकोणले हेर्दाखेरि चाहिँ भारतले लङ भिजनलाई राखेर चाहिँ अब यसले अब हामीले चाहिँ कुनै किसिमको हर्डल हामीले राखेर चाहिँ हामीलाई त्यति साह्रो फाइदा छैन भन्ने किसिमको कुराले पनि हेरेको हुनसक्छ।
फागुनको पहिलो सातादेखि वीरगञ्ज स्थित सुक्खा बन्दरगाह र विराटनगर नजिकको भारतीय रेलवे स्टेसन बथनाहासम्म आउने कन्टेनरमा ECTS प्रणाली लागू हुनेछ। यो प्रणालीका कारण लागत घट्ने भएकाले सरकारले सामानको मूल्य घटाउनेतर्फ पनि अहिलेदेखि नै ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
बढ्दो बेरोजगारीसँगै कामको खोजीमा भौतारिने बेरोजगार युवाका लागि यति बेला वीरगञ्ज रोजगारीको राम्रो गन्तव्य बन्दै गएको छ।
पर्सा जिल्लाको वीरगञ्ज पोखरिया सडक खण्डमा रहेको यो तिलावे पुल, जुन पुलले पर्सा जिल्लाका अधिकांश गाउँहरूलाई वीरगञ्ज सहरसँग जोड्ने गर्छ। हो, यही तिलावे पुलको बाटो भएर बिहानको झिसमिसेको उज्यालो सँगसँगै गाउँका सयौं मजदुरहरू रोजीरोटीको खोजीमा वीरगञ्ज सहर पस्ने गर्छन्। अहिले हामी देखिरहेका छौँ मजदुरहरू साइकलमा सवार भई साइकलको पाङ्ग्रा खियाउँदै अहिले सहर पस्ने क्रम सुरु भइसकेको छ।
नेपाली युवाहरूका लागि बेरोजगारी मुख्य समस्या नै हो। गाँस बास र कपाससँगै शिक्षा स्वास्थ्य जस्ता आधारभूत आवश्यकता पूरा गर्न गाउँका युवाहरू नयाँ गन्तव्यको खोजीमा छन्। तीमध्ये केहीको रोजाइमा विदेश पर्ने गरेको छ भने अधिकांश युवाहरूलाई नजिकको सहरले रोजगारी दिएको छ। पर्सा जिल्लाको गाउँबाट रोजगारीका लागि सहर पस्ने यस्तै युवाहरूका लागि वीरगञ्ज रोजगारीको राम्रो केन्द्र बनेको छ।
गाउँबाट रोजीरोटीको खोजीमा सहर पस्ने अधिकांश मजदुरहरूको गन्तव्य भनेको यहाँका औद्योगिक करिडोरमा रहेका उद्योग र कल कारखाना नै हो। यसका साथसाथै वीरगञ्जको बजारमा रहेका व्यावसायिक प्रतिष्ठान र पसलहरूमा पनि मजदुरहरू काम गर्छन्। तीमध्येका केही मजदुरहरू घण्टा घरको यो चोकमा यसरी नै भेला भएर आफ्नो रोजीको पर्खाइमा हुन्छन्। यी मजदुरहरू प्रायःजसो घराइसी काममा खट्ने मजदुरहरू हुन् भने केही मजदुरहरू निर्माण काममा पनि खट्छन्। यसरी 9 नबज्दै वीरगञ्जको यो घण्टाघर चोकमा जम्मा भएका मजदुरहरू 10 नबज्दै विभिन्न घराइसी प्रयोजनको काममा खटिसक्छन्। तर केही मजदुरहरू काम नपाएर रित्तो हात घर पनि फर्किनुपर्छ।
हामीहरू पोखरियाबाट आएको नि त काम गर्नको लागि, काम पाइराखेको छैन। फेरि फिरेर गरिराखेका छौँ। खानामा तकलिफ छ, 5-6 रोज गएर आउँछौँ जान्छन्, कहीँ काम गर्छन्, हामी कहीँ काम पाउँदैन र घुमेर जान्छौँ।
हमनी के 5 कोस से आइन से साइकिल ठेल के आइन से काम मिलेला तो 1500 कमा लीन सो, ना मिला तो बेरोजगार बानी सो। हमनी के घर जाइन सो तो कोनो काम धंधा बाना। ओकरा बाद हमनी के घर के लोग जो है ला जे काम करे गइल बा लो, आई लो लेके तो हमनी के खाइल जाई, आ ना आइलो तो मतलब हमनी के भूखे रहल जाई।
दैनिक ज्यालादारीमा काम गर्ने यस्ता मजदुरहरूले दिनको 500देखि 700 रुपैयाँसम्म पारिश्रमिक पाउँछन्। त्यही कमाइबाट यिनको गुजारा चलेको हुन्छ। बिहान कामको खोजीमा सहर पस्ने मजदुरहरू दिनभरिको मजदुरीपछि यसरी नै साइकलको पाङ्ग्रा खियाउँदै साँझ घर फर्कन्छन्।
यी मजदुरहरूको जीवन साइकलको पाङ्ग्रा जस्तै छ। जबसम्म पाङ्ग्रा चल्छ गुजारा चल्छ, पाङ्ग्रा ठप्प गुजारा ठप्प। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
समाचारमा फेरि स्वागत छ। गोर्खाको लाप्राक लगायतका दुर्गम क्षेत्रमा 4 दिनदेखि भएको चिसोले जनजीवन कष्टकर बनेको छ। हिमपातले दैनिकी कष्टकर बने पनि हिउँ परेपछि खेतीबाली राम्रो हुन्छ भन्दै यहाँका स्थानीय भने खुसी भएका छन्।
हिमपातले गैर आवासीय नेपाली सङ्घले लाप्राकको गुप्सीपाखामा भूकम्प पीडितका लागि बनाइरहेको नमुना बस्तीको काम प्रभावित भएको छ। तर हिउँ पर्दा टहरामै बस्दै आएका यहाँका स्थानीय चिसोको सास्ती भन्दा पनि धेरै खुसी भएका छन्।
बिहान 5:30देखि अहिलेसम्म हिउँ फालेको, बल्ल सक्यो, घर बल्ल बल्ल उठायो। अब यसपछि चाहिँ अब खेतीपाती अलि राम्रो हुन्छ कि भन्ने आशा छ।
हिमाली भेगमा हिउँ परेपछि यार्सा गुम्बा, वनलसुन लगायतका जडीबुटी र खेतीबालीको उत्पादन बढ्ने स्थानीयको भनाइ छ।
हिउँ परेर धेरै दुःख भएको छ।
हिउँ परेर यो खेती किसान चाहिँ राम्रो हुन्छ, त्यसैमा खुसी छौँ।
गोर्खाको दुर्गम सामागाउँ, छेकमपार, लोहो, बिही, प्रोक, गुम्दा र लाप्राक लगायतको स्थानमा लगातार सबैभन्दा बढी हिउँ परेको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
अब जनमतको ताजा परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भन्सारलाई व्यवस्थित गर्न के गर्नु पर्ला? ए प्रविधि मैत्री बनाउने र बी नियमन बढाउने। जनमतको अन्तिम परिणाम यस्तो छ, ए प्रविधि मैत्री बनाउनेमा 33% र बी नियमन बढाउनेमा 67%। अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रदेश 5 को मस्यौदा आयोगले सङ्घकै कानुन हुबहु सार्नुलाई के भन्नुहुन्छ? ए सङ्घीयताको मर्मै नबुझेर, बी अनुभवको अभावले र सी अनुकरण योग्य भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
तराई मधेसको विकासको मेरुदण्ड मानिएका हुलाकी सडकको काम सप्तरीमा अझ तीव्र हुन सकेका छैन। यहाँसम्म कि पुल निर्माणका काम पनि अझ यथावत छन्, जसकारण सबै क्षेत्र प्रभावित छन्। आज हामीले सप्तरी स्थित हुलाकी सडकबाट आवत जावत गर्ने सर्वसाधारणलाई सोधेका छौँ, हुलाकी सडकका काम पुरा नहुँदा के कस्तो समस्या भोग्नु परेको छ?
बिमारी हुँदा गाडीहरू पनि गाउँमा आउँदैन। त्यस्ता अनेक किसिमका मानौँ कि अब कृषिकै सामानहरू ल्याउन अप्ठ्यारो हुन्छ। गाउँघरमा उब्जाएको सामान बजारसम्म पुर्याउन असजिलो हुन्छ।
महेन्द्र पालीदेखि नै यो हाम्रो हुलाकी रोड आज हुन्छ भोलि हुन्छ हुँदा हुँदै अहिलेसम्म भएको छैन।
हुलाकी सडक जबसम्म निर्माण नभइन्जेलसम्म हाम्रो एम्बुलेन्स गाडीहरूको असुविधा भएको हुनाले अहिले हाम्रो गाउँमा पनि एम्बुलेन्स छिर्न सक्दैन।
बाटोमा धेरै धुलो नै धुलो छ हैन, गाडाहरू छ, नदी नालामा पुल सुल केही छिटो बनिरहेको छैन। धेरै समस्या छ यहाँ गाउँलेहरूले।
बजार जानलाई, यहाँ स्कुल जानलाई छ अप्ठ्यारो। यो कति दिनदेखि यो हुलाकी सडक बनेको छैन, हामीहरू आशामा छौँ।
हुलाकी रोड निर्माण नहुँदा हामी यहाँ मावि पनि छ हैन, स्कुलहरू छ, बालबच्चालाई जान आउनलाई अप्ठ्यारो परिरहेछ। जस्तो कि बर्खा बेलामा पानी परेको बेलामा एउटा साइकल पाङ्ग्रा पनि गुड्न नपाउने स्थिति छ यो पुलको कारणले गर्दा। यो चाँडै बनिदियो भए हामीलाई, जनतालाई, एम्बुलेन्सलाई, बिरामीलाई धेरै कुरामा सहयोग हुन्थ्यो।
वर्षौंदेखिको हुलाकी सडकको यो समस्यालाई समाधान गर्न सम्बन्धित निकायसँगै नेपाल सरकारको ध्यान पुग्नु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले युएई विरुद्धको तेस्रो तथा अन्तिम एक दिवसीय खेल भोलि खेल्दैछ। नेपाल दुबई स्थित आईसीसी ग्लोबल क्रिकेट मैदानमा हुने खेल जितेर सिरिज हात पारी इतिहास रच्ने दाउमा छ। पहिलो खेलमा पराजित भए पनि दोस्रो खेलमा 145 रनको फराकिलो जित हात पारेकाले नेपालको मनोबल उच्च छ।
युएई विरुद्ध सोमबारको तेस्रो एकदिवसीय खेल नेपालका लागि विशेष महत्त्वको छ। जुन खेलको नतिजा नेपालको पक्षमा आउँदा अन्तर्राष्ट्रिय जगतले नेपाली क्रिकेटलाई हेर्ने दृष्टिकोण फराकिलो हुनेछ। तीन खेलको सिरिजमा 1-1 को बराबरी छ। सोमबार जसले जित्यो उही विजेता हुन्छ। दोस्रो खेलमा 145 रनको फराकिलो जित हात पारेपछि नेपाली टिम सिरिज जित्नेमा आत्मविश्वासी देखिएको छ। तर त्यसका लागि नेपालले दोस्रो खेलमा गरेको प्रदर्शनलाई निरन्तरता दिनुपर्छ। दोस्रो खेलमा रोहित पौडेल, सचिन तेन्दुलकर र शाहिद अफ्रिदीको कीर्तिमान तोड्दै सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने खेलाडी बने। सोमपाल कामी र सन्दीप लामिछानेको बलिङ तारिफ योग्य रह्यो। नेपालले अन्तिम खेल नयाँ पिचमा खेल्दैछ, जसका कारण टिमको रणनीति केही फरक हुनेछ।
We are excited as a team, but we'll have to play good cricket again. And I'm sure UAE also wants to come back stronger. So that way, as a team, we will be looking forward to playing positive cricket, good cricket, and जुन लयमा खेलिरहेको छौँ त्यसलाई नै कन्टिन्युटी गर्नको लागि।
ग्रासी विकेट थियो, अलिक कन्डिसन पनि त्यस्तै भएको छ हैन। सेम दुईटै टिमले चाहिँ स्ट्रगल गरेको ब्याटिङमा, तर अहिले पनि म भन्छु ब्याटिङमा अलिकति हामीले अलि मेहनत गर्नै पर्छ हैन। जुन हिसाबले अब 50 ओभर्स हामी खेल्दैछौँ, न्यू विकेट छ, ग्रासी छ, सो यस टसले पनि धेरै रोल निभाउने छ यसमा होइन। त्यो फर्स्ट अनि जुन जब पनि टिममा हुन्छ त्यो केटाहरूले रेस्पोन्सिबिलिटी लिएर खेल्नुपर्छ। एटलिस्ट मैले भने 250 लगाउनै पर्छ हामीले त्यस्तो कन्डिसनमा।
नेपाली टिमका ब्याटिङ कन्सल्टेन्ट उमेश पटवालले ब्याटिङमा अझै सुधारको खाँचो औँल्याएका छन्। दोस्रो खेलमा ज्ञानेन्द्र मल्ल र विनोद भण्डारीले पहिलो विकेटका लागि 61 रनको साझेदारी गरे पनि ओपनिङ जोडीमा ढुक्क हुने अवस्था नरहेको प्रश्न पारे।
The middle part still we are still lacking. That's what happens with all the international cricketers. If you look at all the international teams, the middle overs in one days are still the problem. Specifically, they need to know on the wicket what shots they're supposed to play. So those are the couple of things they have started thinking, and because they already played those on those wickets now, they must be very clear of what shot they need to be playing.
पहिलो खेल 3 विकेटले जितेको युएई पनि नेपाल विरुद्धको सिरिज हात पार्न निकै लालायित छ।
Nepal team is a very, against spinner is a very good playing, is a fast bowler, some, is a short ball, is a not is a proper playing. Then we'll prepare also in the net, everything.
Nepal र युएई मध्ये कसले सिरिज हात पार्छ, यसका लागि सोमबारको खेलको नतिजा पर्खन आवश्यक छ। सिरिज जितेमा नेपाल एक दिवसीय वरीयतामा पनि प्रवेश गर्नेछ। कान्तिपुर समाचारका लागि रोशन बहादुर सिंह, दुबई, युएई।
ए डिभिजन लिग विजेता मनाङ मर्स्याङदी क्लब इटहरीमा जारी मदन भण्डारी स्मृति गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। मनाङले आज भएको क्वार्टर फाइनलमा आयोजक राष्ट्रिय जागृति क्लबलाई 2-1 गोलले पराजित गर्यो। 34औं मिनेटमा सुजल श्रेष्ठले गोल गरी मनाङलाई अग्रता दिलाए। 63औं मिनेटमा जागृतिका उमेश राईले बराबरी गोल फर्काएका थिए। 75औं मिनेटमा कमल श्रेष्ठले गोल गरेपछि मनाङ विजयी भयो। मनाङले सेमिफाइनलमा पुलिस र भुटानको सीएफसी बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। खेलाडीले जति खेल्यो उति नै बढी एक्सपोजर पाउँछन्, आत्मविश्वास बढ्छ, खेलको स्तर सुध्रिन्छ र आर्थिक प्रगति पनि हुन्छ। तर के सबै प्रतियोगिता खेलाडीको हितमा हुन्छन् त? अहिले मोफसलमा भइरहेका एकपछि अर्को गोल्ड कपले निम्त्याएको बहस हो यो। 3 वर्षसम्म लिग नहुँदा केही हदसम्म भए पनि नेपाली फुटबल धानेका यी प्रतियोगिताको गुणस्तरतर्फ भने पुरै बेवास्ता गरिएको छ।
शहीद स्मारक ए डिभिजन नसकिँदै मोफसलमा यो सिजनका नकआउट प्रतियोगिताहरू सुरु भए। प्रतियोगिता हुनु आफैमा नराम्रो होइन, जति धेरै प्रतियोगिता खेलाडीलाई उति धेरै अवसर। स्थानीयदेखि राष्ट्रिय स्तरसम्मका खेलाडीको क्षमता निखारिन पाउँछ। तर एकपछि अर्को गर्दै भइरहेका गोल्ड कप आयोजक बीच पुरस्कार राशि वृद्धिमा होडबाजी नै चले पनि गुणस्तरतर्फ व्यवस्था गरेका छन्।
र नयाँ एन्फा आइसकेपछि पनि सुरुको दिनदेखि नै हामीले यो विषयमा बारम्बारै उहाँहरूलाई अनुरोध गरेका थियौँ र यो वर्ष एउटा प्रपर फिक्चर, प्रपर स्केड्युल बनाउँछौँ भन्नुभएको थियो। तर यसपालि झनै गन्जागोलै छ। यसको मतलब प्रपर प्लानिङ नगरेको, एकदमै टाइट स्केड्युल, जबकि यो फुटबलको लागि पक्कै पनि राम्रो मान्न सकिँदैन।
यो सिजन मात्र मोफसलमा पुसदेखि वैशाखसम्म 23वटा नकआउट प्रतियोगिता हुँदैछन्। धेरैजसो गोल्ड कपको मिति सँगसँगै जस्तो छ, जसले गर्दा खेलाडीले एउटा खेल खेलेको 24 घण्टा पनि नबित्दै अर्को खेलमा खेल्न पुग्नुपर्छ। एउटा खेल खेलेपछि कम्तीमा पनि 48 घण्टा आराम गर्नुपर्ने अन्तर्राष्ट्रिय नियम यहाँ लागू भएको छैन। एन्फाकै खेलाडी दर्ता नियमावली समेत लत्याएर एउटा खेलाडीले एकै समयमा दुईवटा क्लबबाट गोल्ड कप खेलिरहेका छन् भने क्वार्टर फाइनल पछि प्री क्वार्टर फाइनलका खेल पनि भएका छन्।
तिन चारवटा टुर्नामेन्टहरू बाहेक अरू सबै ठाउँमा राम्रो मेन कुरा ग्राउन्ड हुँदैन। म्याक्सिमम् प्लेयरहरू चाहिँ मैले अघिल्लो वर्ष मै पनि 2-3 महिनाको लागि इन्जोर्ड भएँ भनौँ न। म्याक्सिमम् प्लेयरहरू त्यसरी खेल्दा चाहिँ धेरै प्लेयरहरू इन्जोर्ड हुने र आफ्नो जुन गेम छ अब एक ठाउँ खेल्यो फेरि अर्को ठाउँ खेल्यो, त्यो गर्दाखेरि आफ्नो जुन गेम छ त्यो देखाउन नसकेर त्यहाँको आफूलाई पनि नराम्रो लाग्ने अनि त्यहाँको हेर्न आउने दर्शकलाई पनि त्यो गेम हेर्दाखेरि जुन रोनक हुन्छ त्यो नहुने।
यसपटक एन्फाले गोल्ड कपलाई वर्गीकरण गरे पनि त्यसको वस्तुगत आधारमा प्रश्न उठेका छन्।
होइन, हामीले यसपालिदेखि नै वर्गीकरण गरौँ मफसलका प्रतियोगिताहरूलाई भन्यौँ होइन। तर वर्गीकरणका अब क्राइटेरियाहरू पनि हाम्रो कृष्ण थापाजीको संयोजकत्वमा बनेको समितिले पेस चाहिँ गर्यो होइन। त्यसलाई अब तत्काल लागू गर्दाखेरि केही आयोजकहरूलाई अप्ठ्यारो, केही क्लबहरूलाई अप्ठ्यारो, कहीँ कहीँ चाहिँ अब धेरै कुराहरू चाहिँ मिलान गर्नुपर्ने अवस्था आयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यसै पालिदेखि नै हामीले त्यो वर्गीकरण अनुसार चाहिँ हामीले कार्यान्वयनमा जान सकेनौँ। त्यसलाई चाहिँ अब आगामी सालबाट चाहिँ हामी कडाइका साथ लागू गर्छौँ।
आयोजकहरूले 1 देखि 1.5 करोड रुपैयाँसम्मको बजेट देखाएका छन्, तर व्यवस्थापन हेर्दा करोड खर्चिएको भन्ने ठाउँ छैन। यसरी हेर्दा गोल्ड कपहरू फुटबलको विकासमा भन्दा नाफा केन्द्रित मात्र भएका त होइनन् भन्ने प्रश्न उब्जाएको छ। कान्तिपुर समाचारका लागि रूपक कोइराला र विनोद कोजुका साथ किशन भण्डारी र प्रदीप लेखी, काठमाडौँ।
वीर गणेशमान सिंह राष्ट्रिय बक्सिङ प्रतियोगिताको तेस्रो संस्करणले 5 कर्पोरेट हाउसको साथ पाएको छ। माघ 22 देखि 26 गतेसम्म बसन्तपुर डबलीमा हुने प्रतियोगिताका लागि Reebok, Adidas, TVS, Leon Motors, Mitsubishi, Bridge Cement र लक्ष्मी ब्याङ्कले करिब 22 लाख बराबरको प्रायोजन गरेका हुन्। काठमाडौँमा आज वीर गणेशमान सिंह राष्ट्रिय बक्सिङ प्रतियोगिताका संयोजक राजीव श्रेष्ठ र प्रायोजकहरूबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता अनुसार जगदम्बा मोटर्सले 6 लाख बराबरको दुईवटा मोटरसाइकल र स्कुटर, लियोनले 5 लाख, रिभोकले नगद र खेल सामग्री गरी 5 लाख उपलब्ध गराउने उल्लेख गरिएको छ। लक्ष्मी ब्याङ्क र ब्रिज सिमेन्टले 3-3 लाखको प्रायोजन गर्नेछ। प्रतियोगितामा 7 प्रदेश तथा नेपाल पुलिस, त्रिभुवन आर्मी र एपीएफ क्लब गरी 10 टिमका 130 खेलाडीको सहभागिता हुनेछ। प्रतियोगितामा पुरुषतर्फ 8 तौल समूह र महिलातर्फ 6 तौल समूह छन्। प्रतियोगिताको कुल लागत 80 लाख रहेको आयोजकले बताएको छ।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।